Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
अर्थमन्त्री विष्णुप्रसाद पौडेलले कोभिड संक्रमण रोकथामका लागि लकडाउन नहुने स्पष्ट पारेका छन्। कोभिड-19को दोस्रो लहरबाट जोगिनु पर्ने अवस्था सँगसँगै आर्थिक सामाजिक क्रियाकलापलाई नियमित गर्नुपर्ने भएकाले स्वास्थ्य मापदण्डलाई कडाइका साथ पालना गराउने तर लकडाउन र सीमानाका बन्द नगरिने बताएका हुन्। अर्थमन्त्री पौडेलले कोभिड रोकथामका लागि सीमानाका बन्द गर्ने अथवा लकडाउन गर्ने सरकारको सोच नभएको बताएका हुन्। उनले भने, हामी आकाश आकांक्षाबाट होइन यथार्थबाट निर्देशित भएर अगाडि बढ्नुपर्छ। सरकारको सोच के हो भने कोभिडको दोस्रो लहरको चर्चा चलिरहेको छ, त्यहाँबाट हामी जोगिनु पर्नेछ। अर्कोतर्फ आर्थिक सामाजिक क्रियाकलापलाई नियमित र सुचारू गर्न पनि गर्नुपर्ने अवस्था छ। त्यसकारणले हामी आर्थिक सामाजिक क्रियाकलापलाई सुचारू पनि गर्छौँ, नियमित पनि गर्छौँ र स्वस्थ मापदण्डलाई ख्याल गरेर अगाडि बढ्छौँ। अहिले सरकारको सीमानाका बन्द गर्ने, लकडाउन गर्नेतर्फ सोचेको छैन, त्यो अहिलेको उपयुक्त पनि होइन। अर्थमन्त्री पौडेलले बिहिबार न्युज एजेन्सी नेपालसँग कुरा गर्दै सरकार बजेटको तयारीमा जुटिरसकेको पनि बताएका छन्। सिद्धान्त र प्राथमिकताको तयारी अन्तिम चरणमा पुगेको र बजेटको तयारी पनि सुरु भइसकेको उनले बताएका हुन्। कोभिड पछिको आर्थिक पुनरुत्थान, रोजगारी सिर्जना लगायतका विषयमा केन्द्रित भएर बजेट निर्माण गरिने पनि अर्थमन्त्री पौडेलले बताएका छन्। उनले भने, हामी बजेटको तयारीमा जुटेका छौँ। सिद्धान्त र प्राथमिकताको तयारी करिब अन्तिम चरणमा पुगिसकेको छ। सँगसँगै हामी बजेटको तयारीमा पनि जुटी नै रहेका छौँ। समग्रतामा पनि बताउला, उपयुक्त समयमा चर्चा गरौँला। मुख्य गरिकन हामी कोभिड पछिको आर्थिक पुनरुत्थान, रोजगारी सिर्जना जस्ता विषयमा बढ्ता केन्द्रित हुनेछौँ। नेपाली अर्थतन्त्रलाई पुरानो लयमा फर्काउन र गतिशील बनाउनका लागि गर्नुपर्ने निर्णयहरू लिने गरी बजेट लिएर आउँछौँ। राष्ट्रिय प्राथमिकताका विषयहरूलाई निश्चित गर्ने र बजेट कार्यान्वयनलाई सुनिश्चितता गर्ने कुरालाई ध्यान दिएर बजेट निर्माण गरिने पनि अर्थमन्त्री पौडेलले स्पष्ट पारेका छन्। उनले भने, अहिले हामी दुईवटा कुरामा केन्द्रित हुन चाहिरहेका छौँ। बजेटले आर्थिक प्राथमिकतालाई ठिक ढङ्गले चिरेर आउँछ, राष्ट्रिय सन्दर्भमा प्राथमिकता ठिक ढङ्गले निश्चित गरेर आउँछ। दोस्रो, बजेट कार्यान्वयनको सुनिश्चितता गरिन्छ। दुईवटा कुरामा हामी बढी ध्यान दिन्छौँ। अर्थमन्त्री पौडेलले अगाडि थपे, आजको हाम्रो प्राथमिकता के हो त्यो कुरामा हामी बढी होसियार हुन्छौँ। बजेट सार्वजनिक गरेर मात्रै हुँदैन, त्यसको प्रभावकारी कार्यान्वयन धेरै महत्त्वपूर्ण विषय हो। त्यसकारणले कार्यान्वयनको सुनिश्चितता कसरी हुन्छ, यी दुईवटा चिजमा हामी केन्द्रित हुन्छौँ। कोरोना भ्याक्सिन खरिदका लागि बजेटको अभाव हुन नदिने पनि अर्थमन्त्री पौडेलले स्पष्ट पारेका छन्।